गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा खर्साङमा आयोजित केन्द्रीय स्तरको शहीद दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो सम्भाषण राख्दै गोजामुमो अध्यक्ष बिमल गुरुङले शहीदको लागि एक थोपा आँसु आज चढाएको छु, तर खर्साङमा नै सहीदलाई धोका दिएको र सहीदलाई धोका दिएको स्थानमा नै आएर शहीदको लागि एक थोपा आँसु दिएको छु भनी बताए। उनले शहीदले दिएको बलिदान हरेक ठाउँमा बोट लगाई माग्नु हो भनी प्रश्न गर्दै मेरो शरीरमा एक थोपा रगत रहेसम्म शहीदको लागि काम गर्नेछु भनी जनाए।
2012 देखिको 2017 सम्म हाम्रो यो पहाडमा पढेका लेखेका दाजुभाइ दिदीबहिनीहरू, बेकारी दाजुभाइ दिदीबहिनीहरूलाई केही हदसम्म पनि हामीले एउटा सानोभन्दा सानो काम दिएर पनि घरको चुल्हा जलाउने काम गरेका छौँ है। तर अहिले घरि त यसो सम्झिँदाखेरि हामीले बनाएको, सुभाष घिसिङले बनाएको चिजहरू पनि आज डल्लै बन्दगी राख्ने समय आज तिमीहरूले बनाइसकेको रहेछ। यो बन्दगी राखेका सबै कुराहरू अहिले घरि पोलिटिकल तपाईँहरूले मागी खाने भाँडोको नेतृत्व गर्नु हुँदैछ, यसलाई बन्द गर्नुहोस्, यसलाई सुचारू रूपले चलाउनुहोस्। तपाईँहरूले टुरिज्मलाई सुचारू रूपले चलाउनुहोस्, आय स्रोतको रुट बनिन्छ। ऊ यो पल्लोपट्टिको गिद्धेदेखिको लिएर तल रोहिणी जाने रोपे छ, जसको निम्ति 4 करोड रुपियाँ मैले अगुवै दिइसकेका छु। 3 करोड मात्र दिनु छ है भाइ। यसलाई पुरा गरेर कमसेकम 100-150 जनाको रोजगारको बाटो खोलिदिनुहोस् है, मेरो रिक्वेस्ट छ। अनि यसरी नै यो तल्लोपट्टि कार पार्किङ 800 गाडी बस्ने कार पार्किङ हामीले बनाएको छौँ। अहिले सुन्नुमा आएको छ त्यो कार पार्किङ पनि कसैलाई आज ह्यान्डओभर गरेको छ भन्ने कुरा सुने। तर त्यसको लागि सेन्ट्रल गभर्मेन्ट या हो सुप्रिम कोर्टमा म यसको लागि केस गर्नेवाला छु, ताकि यो सेन्ट्रल फन्डबाट बन्नेका चिज हो। यसलाई यो जग्गाको एसेट, यहाँको गरिमाको निम्ति बनाएको यो कार पार्किङ सेन्ट्रल फन्डबाट बनाएको चिज हो। यसलाई तपाईँहरूले अर्को चिजमा कन्भर्ट नगरिदिनुहोस्, किनभने खरसाङमा पार्किङ व्यवस्था धेरै असुविस्ता छ। यसलाई हेरेर बनाइदिएको यो 600-700वटा गाडी अट्ने पार्किङ, यसलाई सञ्चालनमा ल्याउनुहोस्। यहाँबाट धेरैभन्दा धेरै आय स्रोत बनिन्छ, धेरैभन्दा धेरै रोजगार पाउँछ। यस्ता चिजहरू बनाउनुहोस्। मैले हिजो अस्ति हाम्रो सङ्गठनको भाइहरूलाई खुसी भएर भनेका थिएँ, योपालि त टाउन हल खरसाङमा पो पर्मिसन पाएछ हो भाइ हो भन्दाखेरि यति खुसी भएको थियो। तर बादमा सुन्दा होइन, टाउन हलमा हामीलाई त यस्तो हलमा पो दिएको छ भन्ने कुरा राख्दाखेरि चाहिँ दुःखी भएका थिएँ। तर पनि मैले सोचेका थिएँ त्यति बेलाको समयमा खरसाङको सम्पूर्ण कल्चर्स, गेम्स एन्ड स्पोर्ट्स खेल्नेदेखि लिएर साहित्यकार, चित्रकार, सङ्गीतकारहरूको निम्ति करोडौँ करोडौँ रुपियाँ खर्च गरेर बनाइदिएको त्यो टाउन हल भारत स्वतन्त्र भएको यत्रो वर्ष बितेर जाँदाखेरि कसैले सोचेका थिएन। मैले आज यो खरसाङको यो हिलो जग्गामा पनि खरसाङको गल्ली गल्लीमा आज गु पनि सोरे होला, मैला पनि सोरे होला, ट्रकको ट्रक यहाँबाट मैला निकालेर आज शुद्धिकरण गर्नको लागि मैले काम गरेका दिनहरू। अनि त्यति बेला मैले होइन खरसाङको निम्ति एउटा गहनाको निम्ति यो एउटा टाउन हल बनाइदिनुपर्छ भन्यो। तर आज बनाएर सम्पूर्ण गरिसके, तर मलाई त्यहाँनिर पसेर सानो एउटा फङ्सन गर्नु पनि अनुमति दिँदैन। यस्तो कार्यप्रणाली चलाउने व्यक्तिहरू बनाउनुहोस्, रेभिन्यू उठोस्, त्यहाँ रेभिन्यू उठोस्। चिम्ली देउराली जाने बाटो उकालो तपाईँले सल ल ल ल जानुहुन्छ। यहाँबाट मैले पर गुम निकाल्नको लागि गरेको बाटो हो। माथिल्लोपट्टिसम्म मैले यति म्यास्टिक लगाएर बाटो बनाइदिएको छु, सलल हिँड्छ। त्यहाँ केही वर्ष अगाडि हनुमानको मूर्ति राखेका छ। अगर त्यो सलल बस्ने बाटो नबनाइदिएको भए मूर्ति पनि बस्दैन होला भाइ। त्यो पनि टुरिज्म सेक्टरमा त्यो जग्गाको निम्ति राम्रो रेभेन्यू उठ्ने जग्गा हो है। अनि त्यो टाउन हलदेखिको लिएर सर्कुलर बाटो तिम्रै घरको आँगनबाट बनाइदिएको छु है मैले, तिम्रै घरको आँगनबाट बनाइदिएको छु है, यादगार रहोस् है। मैले बनाइदिएको चिजहरू कमसेकम भोलिको दिनमा छोराछोरीको निम्ति रेभेन्यू उठ्न सकोस्, रोजगार बनिन सकोस् भन्ने कुरो सोचेर पनि तपाईँले कमसेकम कम्प्लिट गरिदिनुहोस् न, कम्प्लिट गरिदिनुहोस् न। लाखौँ लाखौँ रेभेन्यू उठ्छ। 4,500 मानिसलाई मैले कन्टुनल म्यानलमा 5,000, 6,000, 7,000, 8,000, 10,000 यस्तै रेभेन्यू उठाएर मैले उहाँको घरको चुल्हा जलाउने काम गरेँ। तर अहिले 4,772 अस्थायी कर्मचारीको आज दिन प्रतिदिन आज रिटायर हुँदै जाँदैछ। अहिले घटेर 2,000 पनि आज पुगेका छैनन्। गरि नै रहेका हुन्छौँ, गरि नै रहेका हुन्छौँ। आज जबसम्म यो प्राण रहन्छ तबसम्म यो जातिको निम्ति आज कर्म गरेर नै गएका हुन्छौँ भन्ने यादगारको निम्ति शहीद तिमीलाई एक थोपा आँसु आजको दिनमा दिन चाहेको शहीद परिवार र सम्पूर्ण आज हाम्रो जाति प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीले आज तपाईँको निम्ति आजको दिन मेरो परिवार सहित फ्यामिलीहरू छन् यहाँ। म आफै पनि शहीद फ्यामिलीका एउटा व्यक्ति हौँ। त्यसले गर्दाखेरि आज हामी त्यो समयदेखिको जाति र उन्मुक्तिको लागि, माटोको लागि सङ्घर्ष गर्दै आएको हो। यो सङ्घर्ष गर्दै गर्दै आएपछि हाम्रो आमा बाबाहरूले आफ्नो छोरा छोरी, भाइ दाजु दिदी गुमाएका कुराहरू लक्षरम्बै प्रकारको आज हामी पाउँछौँ। त्यसले गर्दाखेरि उहाँले दिएको रगतले, उहाँले दिएको हरेक कण कणमा उहाँको एक एकवटा थोपा रगतले बनिएका यो पहाडको गरिमाहरू, यो पहाडको अहिलेको व्यवस्थाहरू, पहिलाको व्यवस्थाहरू, ती शहीदले आज एक थोपा रगत यो भूमिमा नबगाएको भए आज यो अवस्थामा एउटा अहिलेको शासन होस् या त्यति बेलाको शासन होस् पाउने थिएन है दाजुभाइ दिदीबहिनी हो। त्यसले गर्दा आज त्यही शासन प्रणालीमा आज बसेर, त्यही शासन प्रणालीमा बसेर आज त्यही शहीदको नाममा भिख माग्ने नेताहरू, त्यही शहीदको रगतलाई बेचेर राजनीति गर्ने नेताहरू खरसाङको प्राङ्गणमा आज मैले गर्न चाहेको शहीद दिवस 27 जुलाई चाहिँ के कारणले भन्दाखेरि मेरो आमालाई बेचेर उही पल्लोपट्टि जमकनाको प्राङ्गणमा मेरो आमालाई बेचेर 86को आज एक एक कत्रा खुनको मूल्याङ्कन नगरिकन आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर राजनीति गर्ने नेताहरू, जसले मैले बनाएको जमकनाको त्यो ब्रिजको पल्लोपट्टि बसेर अक्टोबर 13 तारिकको दिन म माथि षड्यन्त्र भएर आज जुन प्रकारले पहाडको 86को आन्दोलनमा 1200 शहीदको आज सम्पूर्ण योगदान नै सत्यनाश पारेका कुराहरू, त्यस पश्चातको 2007देखिको 2017सम्म योगदान दिएका भाइ बहिनीको योगदानहरू उयो पल्लोपट्टि जमकनाको प्राङ्गणमा मेरो लास पनि यो पहाडमा आउनु हुँदैन भन्ने उहाँहरूको नेगोसिएसन, बिमल गुरुङको बडी पनि पोस्टमार्टम हाउसमा आउनु हुँदैन भन्ने नेगोसिएसन, यो जम्मै कुरोको यादगार दिनलाई खरसाङलाई मैले आज चुनेका कुराहरू हो दाजुभाइ दिदीबहिनी हो। खरसाङलाई चुनेका कुराहरू 27 जुलाई त्यसै होइन, एउटा कोख रित्तो भएका छन्, एउटा दाजुको बहिनी मरेका छन्, आज दिदीको भाइ मरेका छन्, आज काका मरेका छन्, मामा मरेका छन्, पुसै मरेका छन्। यस्ता योगदानलाई पर सारेर आफ्नो व्यक्तिगत स्वार्थ गर्ने नेताहरू यो जग्गामा भएको कारणले गर्दा तिमीले यो जग्गामा हाम्रो शहीदले दिएको योगदानलाई भुलेर व्यक्तिगत स्वार्थको निम्ति आजसम्म राजनीति गर्दैछौ। त्यसले गर्दा लहै खै खै गर्न चाहेको, मैले खै खै गर्न चाहेको आजको दिनमा दुख्छ मुटु चस्कै, दुख्छ नि मुटु चसक्कै। हामी पनि आज शासन प्रणाली चलाएको व्यक्ति हो, रहर थिएन होला र हामीलाई स्वार्थीपन आज हामीले लिनु सक्ने थिएनौँ होला हामी। तर यो पहाडको व्यवस्था र अवस्थालाई हेरेर, यो पहाडको भोलिको भविष्यलाई लिएर आज जिन्दगी नै आज समर्पित गरेर आज कस्तो कष्ट पीर मार्ग सहेका कुराहरू, यो चिज खरसाङको प्राङ्गणबाट नै लथालिङ्गै भएका कुराहरू हो। यो 27 जुलाईमा यादगार दिन चाहेको। त्यसले गर्दा यो सेन्ट्रल कमिटीको 27 जुलाई यो महत्त्वपूर्ण चिज हो, महत्त्वपूर्ण दिन हो। शहीदलाई बेचेका, शहीदलाई आज खतम पारेका, पहाडलाई खतम पारेका कुराहरू चाहिँ आज 27 जुलाई, हे शहीद तिमीले दिएको योगदान एक एक कट्टा खुन, तिमीले दिएको एक एकवटा खुन आज क्षणभरिमा बेचेका यो जग्गा हुन्, क्षणभरिमा बेचेका यो जग्गा हो नि। याद गर्नु शहीद, तिमीलाई आजको दिन एक थोपा आँसु तिम्रो निम्ति चढाइरहेको छु। यो आँसुको महत्त्व तिमीले बुझेका हुनुपर्छ। आजसम्म धोका दिएका छैनौ, आजसम्म धोका दिएका छैनौ। तर हे शहीद, तिम्रो रगतले बनिएका चिजहरू लक्षराम्मै प्रकारले यति भयानक स्थिति आज यो पहाडले भोग्न पर्दैछ। खै तिम्रो योगदान सम्झिने व्यक्तिहरू, खै तिम्रो बलिदान सम्झिने व्यक्तिहरू, खै तिम्रो बलिदानलाई आज कदर गरेका व्यक्तिहरू ठुल्ठुला कुरा गरेका छन्। है शहीद, तिम्रो आत्माले हेर्न पर्छ।